नमस्कार। इन्टरनेटको माध्यमबाट संसारबाट हाम्रो सैगाली अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म आज कार्यक्रम सञ्चालक लोकेन्द्र राउतको नमस्कार र फेरि स्वागत गर्दै आज मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश नेपाली भाइले। र आज हामी मोडलिङ करियरको विषयमा जुन promoting solution present model superstar fashion show 2019 यही चैत्र 2 गते बसन्तपुरमा भव्य र सफल बनाउनका लागि हामीसँग आज एकजना पार्टिसिपेन्ट हुनुहुन्छ खुसबु महर्जन, एकदमै ब्युटिफुल लेडी। उहाँलाई हामी सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ खुसबुजी।
नमस्ते, म खुसबु महर्जन, म चाहिँ थानकोटबाट।
थानकोटबाट काठमाडौँमा हुर्किएको छोरी है, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर, म त यही अब मोडलिङ लाइन भइहाल्यो, अनि त्यसपछि मेरो जब।
हजुर, कसरी चाहिँ भनौँ न यो मोडलिङ क्षेत्रमा आउन एकदम तपाईँलाई इन्ट्रेस्ट लाग्यो?
अब हुन्छ नि मान्छेहरूको सबैको अब आफ्नो प्यासन हुन्छ अनि ड्रिम हुन्छ। अब हामीले चाहिँ लाइफमा आफ्नो ड्रिम छुट्टै राखेर प्यासन त अब त्यो त भइहाल्छ होइन। फर्स्ट अब के भन्छु भन्दा अब एसएलसी सकेपछि चाहिँ मैले गरेको थिएँ, मिस सी ग्लोबल गरेको थिएँ। अनि त्यसपछि बिरामी भएको थिएँ म। अनि त्यसपछि चाहिँ यत्तिकै भयो त्यो।
हजुर हजुर,
अनि बिरामी भएर अनि त्यसपछि साथीहरूले जा अब राम्रो हुन्छ, अब हाइटहरू पनि छ, राम्रै छस्, यस्तो यस्तो भनेर भन्नुभयो। अनि त्यसपछि फ्यामिलीबाट चाहिँ मलाई सपोर्ट चाहिँ थिएन, अनि त्यही पनि मैले गरेँ। अनि
जस भनौँ न हाइट साइड अब भनौँ राम्री पनि हुनुहुन्छ भन्नुभयो, अरू के के कुरा छ तपाईँमा?
अरू त के भन्नु, यस्तै छु। अब हुन्छ नि सबैजना त अब पर्फेक्ट त हुँदैन होइन, सबैको आफ्नो ठाउँ हुन्छ।
हजुर हजुर,
त्यही पनि अब साथीहरूले भन्यो गरौँ न, ट्राई गर्दैमा कसको चाहिँ के जान्छ र।
भनेपछि हाम्रो खुसबुजीमा अब त्यो भनेको कुरो हाम्रो आदरणीय दर्शकहरूले जज गर्ने कुरा हो र जुन प्रमोटिङ सोल्युसनसँग तपाईँहरू आबद्ध भइसके पछाडि जुन भोटिङ काउन्टडाउन पनि सुरु भइसकेको छ र त्यो कुरा हाम्रो आदरणीय दर्शकहरूले नै जुन तपाईँहरूको पेजलाई भन्दा पनि प्रमोटिङ सोल्युसनको पेजमा गएर सुरुमा लाइक गर्नु पऱ्यो र खुसबु महर्जनको पेजमा गएर लाइक, कमेन्ट र सेयर गर्नु पऱ्यो।
हजुर
भोटिङ काउन्टडाउन त्यहाँबाट विनर छानिन्छ र यही चैत्र 2 गते नजिकै नै पनि गइसकेका छ। र खास गरेर तपाईँ यो सेकेन्ड टाइमको उसमा चाहिँ पार्टिसिपेट हुँदै हुनुहुन्छ र के कस्तो तयारी गरिरहनु भएको छ आजभोलि?
हजुर, तयारी त के भन्नु यस्तै हो। अब सोचेको थिएन यहाँसम्म पुगिन्छ होइन। अब अडिसनमा गएँ, अब सेलेक्ट हुन्छ कि हुँदैन पनि थाहा छैन के हो, सेलेक्ट भएँ। अब त्यही हो, जब छ। अब हुन्छ नि फेसबुकमा पनि अब मान्छेहरूले अब कोहीलाई मन पर्दैन, कोहीलाई मनपर्छ, त्यति लाइक सेयर कमेन्ट पनि आउँदैन। त्यही हो, अब मनपर्ने मान्छेले लाइक सेयर कमेन्ट गर्छ।
जस भनौँ न तपाईँलाई एकदमै आदरणीय दर्शकहरूको माया ममताको अहिले खाँचो छ, सल्लाह सुझाव प्रतिक्रियाको खाँचो छ, किनभने अगाडि बढ्नु छ।
हजुर हजुर
तपाईँ आफ्नो मात्रै करियरलाई नभइकन तपाईँ हामीले कस्तो कुन तरिकाले चलिरहेछौँ भनेदेखि आफूलाई, आफ्नो फ्यामिलीलाई, सोसाइटीलाई, कन्ट्रीलाई नै एउटा डेभलप तरिकाले लानु छ र कन्ट्रीको नाम चाहिँ संसारसम्म फैलाउने एउटा प्रतिबद्धताको साथ अगाडि बढिरहेको छौँ, होइन?
हजुर, म चाहिँ अब के भन्छु भन्दाखेरि चाहिँ हुन्छ नि फ्यामिली मेन त फ्यामिलीको सपोर्ट चाहियो हाम्रो। अब हामी जहाँ बसे पनि एउटा सोसाइटीमा नै बस्छौँ नि त। अब मान्छेले भन्छ आफ्नो घरको पहिला हेरौँ कि अरूको भन्दा पनि। म चाहिँ के भन्छु, सानैदेखि हुर्केको अब हुन्छ नि हाम्रो सोसाइटी चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो घरमा नहेरेर अर्काको हेर्ने कि। अनि हुन्छ नि लाइक अब मान्छेलाई हुन्छ नि म यस्तो गर्छु भनेर सोच्ने, तर सोसाइटीले गरेर नै त्यो हुन्छ नि मान्छेहरू एकदमै डल हुने। अनि फ्यामिली पनि त्यस्तै, सोसाइटीको कुरा सुन्ने, आफ्नो छोराछोरीको कुरा नसुन्ने। अनि म चाहिँ भन्छु फ्यामिलीले चाहिँ एकदम सपोर्ट गर्नु आफ्नो छोराछोरीलाई, पहिला आफ्नो छोराछोरीको कुरा सुन्नु अनि मात्र सोसाइटीको कुरा सुन्नु। अनि त्यही हो, फ्यामिलीबाट सपोर्ट पायो भने त जो जहाँ पनि जान सकिन्छ। अब आफू पनि राम्रो बाटो हिँड्नु पऱ्यो। अब फ्यामिलीको सपोर्ट छ भन्दैमा जे पायो त्यही गरेर हिँड्न त भएन नि।
हजुर हजुर हजुर, अब हाम्रो यस्तो छ क्या, किनभने हाम्रो सोसाइटी हाम्रो फ्यामिली कस्तो छ भने सकेसम्म हाम्रो छोराछोरीहरू होइन नबिग्रियोस्, राम्रो तरिकाले जाओस् भन्ने सोचमा छ।
हजुर
किनभनेदेखि सेम त्यही छ कि सकेसम्म डक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, त्यही अनुसारले एउटा सरकारी जागिरे होस् होइन, भनौँ न अधिकृत होस्, मास्टर होस्, त्यस्तो टाइपको सोच छ।
हजुर
किनभनेदेखि हामी आजको यङ जेनेरेसनका हौँ र 21 सेन्चुरीका यङ जेनेरेसन भएको कारणले गर्दा हामी मोडलिङ सेक्टरमा छौँ होइन। आजभोलि अब धेरै ब्युटी प्रेजेन्ट सोहरू भइरहेको छ, मोडलिङ सेक्टरहरू भइरहेको छ। हामीलाई चाहिँ कति डिफ्रेन्ट मन लागिरहेको छ क्या अरूभन्दा। जस्तो खुसबुलाई आफ्नै तरिकाको आफ्नो पर्सनल लाइफमा छुट्टै बनिनु छ, लोकेनलाई छुट्टै बनिनु छ होइन। अब अर्को हाम्रो दिनेश भाइ क्यामेराम्यान भाइलाई अब क्यामेराम्यान बनिनु छ। आफ्नो आफ्नो एउटा सेक्टरहरू छ नि त, आफ्नो फिल्ड आफू आफूतिरै छ।
हजुर।
र खास गरेर मोडलिङ फिल्डमा हुनुपर्ने विशेषताहरू चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
अब फर्स्ट मोडलिङ लाइनमा अब केटा होस् या केटी होस्, अब डमी नै भनौँ न होइन, अरूको लागि प्रेजेन्ट हुने हो हामी। अनि त्यही हो, अब राम्रै हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो जो पनि। अब कोही कोहीमा हुन्छ अब फेसहरू राम्रो नभए पनि उसमा त ट्यालेन्ट त हुन्छ नि होइन, त्यो पनि युज हुन पर्यो।
हजुर हजुर, ट्यालेन्ट हुन्छ। जस्तै गरेर एउटा इक्जाम्पलको लागि दिउँ, ट्यालेन्ट त सलमान खानभन्दा पनि नाना पाटेकर एकदम ट्यालेन्ट हुनुहुन्छ नि होइन?
हजुर
तर किन चाहिँ अब उहाँ चाहिँ सुपरस्टार हुनुभएको छ, किन चाहिँ संसारले चाहिँ अब सलमान खान भनेपछि सल्लु भनेर अब उ गर्छन् होइन, किन नाना पाटेकरलाई चाहिँ उ गर्दैन नि त? एउटा सबै कुरा एउटा ट्यालेन्ट पनि हुनु पऱ्यो, सबै कुराहरू मिलेको हुनु पऱ्यो यो मोडलिङ फिल्डको लागि।
हजुर।
र तपाईँको खास गरेर कसको प्रेरणाबाट चाहिँ यो मोडलिङ फिल्डमा आउनुभएको छ तपाईँ?
म चाहिँ अब फर्स्ट त हुन्छ नि फेसबुकमा पनि आजभोलि धेरै पेजेन्टहरू आइरहेछ, त्यही पनि मिस नेपाल त्यस्तो मेरो चाहिँ इच्छा छ मिस नेपालमा जाने। त्यो जान्छु पनि केही टाइमपछि, एज नपुगेरै हो जान नपाएको, त्यही पनि त्यत्रो मान्छेहरू आउँछ, आफूमा त ममा नि केही कमी त होला नि, त्यो जे होस् अरूभन्दा चाहिँ अलि ठिकै होस्। प्रमोटिङ सल्युसनबाट नि जे होस् एकदम धेरै हुन्छ नि प्रेरणा।
प्रेरणाहरू सिक्ने मौकाहरू पाइरहनु भएको छ।
हजुर हजुर हजुर
र प्रमोटिङ सोल्युसनमा अहिले जुन रोजिन साके सर हुनुहुन्छ, जुन कोरियोग्राफर, उहाँसँग सिक्दाखेरिको थोरै अनुभवहरू बताइदिनु होला।
हजुर। उहाँ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, त्यो चाहिँ म मान्छु होइन। अब उहाँ एकदम ठुलो नै भनौँ नेपालभरिकै, जे होस् उहाँ चाहिँ उहाँले सिकाउनु भएको अनुसार चाहिँ जे होस् हुन्छ, कोही कोही त एकदम रुड हुन्छ है, यस्तो नगर उस्तो नगर, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, एकदम फ्रेन्डली। तर उहाँसँग सिक्न चाहिँ रमाइलो छ।
एउटा गार्जियनको रूपमा उहाँ उपस्थित हुनुभएको छ होइन?
हजुर हजुर अँ
र खुसबुलाई अन्य कुन कुन क्षेत्र चाहिँ मनपर्छ? जस्तो अब मोडलिङ लाइनमा त आइरहनु भएको छ, मोडलिङ लाइन भन्ने बित्तिकै एउटा कलाकारिता, त्यसपछि अब सिङ्गर होइन, हरेक कुराहरू यसमा हुन्छ नि त।
हजुर हजुर।
तपाईँले के के बन्नलाई के के कुराहरू चाहिँ बढी रुचाउनुहुन्छ?
म चाहिँ लाइफमा पहिला चाहिँ कि आफूले केही गर्नु पऱ्यो, यो मोडलिङ लाइन मात्र भनेर पनि त हुँदैन नि होइन।
हजुर
म चाहिँ मोडलिङ लाइनबाटै सोसल वर्क गर्न चाहन्छु। मलाई चाहिँ एकदम मनपर्छ सोसल वर्क गर्न चाहिँ। अब कतिपय ठाउँहरूमा मान्छे फर्स्ट त अब एक्लैले त म सक्दिनँ होइन, फर्स्टमा म चाहिँ आफू पहिला केही बन्छु, त्यसपछि हुन्छ नि साथीहरूसँग मिलेर ठाउँ ठाउँमा गएर सल्लाह सुझाव दिन्छु। अब कतिपय ठाउँहरूमा त मान्छेहरू शिक्षित छैन, हाम्रो यो काठमाडौँमा त मान्छेहरू शिक्षित भएर त एकदम अबुझ छन् मान्छेहरू होइन।
हजुर,
जस उनीहरूको सोच चाहिँ मलाई बदल्नु छ। जस आफूले भोगेको अनुसार चाहिँ यो संसार चाहिँ अब यो 21औँ शताब्दी भनौँ न, अबको चाहिँ जुन जेनेरेसन छ नि तिनीहरू चाहिँ हामीले जस्तो चाहिँ नहोस्, उनीहरूको चाहिँ एकदम राम्रै होस्। म चाहिँ त्यही सोसल वर्कमै जान चाहन्छु।
सोसल वर्कमा जान चाहनुहुन्छ।
हजुर।
र हाम्रो सोसाइटीले एउटा लेडिजहरूलाई हेर्ने नजर अलिकति डिफ्रेन्ट टाइपको छ।
अँ
र यो मोडलिङ फिल्डमा पहिला आउँदाखेरि पनि एउटा विकृति विसङ्गतिहरू पनि थिए, जुन कस्तो भन्दाखेरि केटाहरूलाई चाहिँ अलिकति ठगी गराउने, यति पैसा उति पैसा दिनुपर्छ भन्ने, लेडिजहरूलाई चाहिँ यो गर त्यो गर होइन, तँलाई चाहिँ अब भन्ने एउटा सेक्सुअल हरेसहरू कति भएको छन्, कति दिदीबहिनीहरू बलात्कृत हुनु परेका छन्।
एकदमै। हजुर। हजुर हजुर
र त्यो कुरालाई छोडिदिउँ। र जुन अहिले म प्रमोटिङ सोल्युसनसँगले एउटा जुन तपाईँहरूले भन्ने एउटा फर्ममा मात्रै पनि फ्री रूपमा ट्रेनिङहरू लिइरहनु भएको छ र फ्री रूपमा भोलिको अवस्थामा विनर पनि छानिनेछ होइन? त्यसको लागि उहाँहरूले के के कुराहरूको गिफ्ट सिफ्टहरूको व्यवस्था, जुन विनरको लागि के के कुराको व्यवस्था दिएको छ भन्ने कुरो त्यो चाहिँ मलाई अलिकति राम्रोसँग क्लियर छैन। र खुसबुजीलाई एउटा मैले क्वेसन के गरेँ भनेदेखि, जुन आजभोलि यति राम्री हुनुहुन्छ, हाइट साइट सबै कुरा मिलाएको छ, ट्यालेन्ट पनि हुनुहुन्छ, कतिको लभहरूको कतिको चक्करमा रहनुहुन्छ, तपाईँलाई लभमा बस्नु मन लाग्छ, अर्थात् कतिको केटाहरूले फलो गरिरहेको हुन्छन् तपाईँलाई, कतिको भनौँ न लभको रिक्वेस्टहरू आइरहेको हुन्छ, थोरै जानकारी गराइदिनुहोस्।
हजुर। म चाहिँ अब लभ भनेपछि जे होस् मलाई इन्ट्रेस्ट चाहिँ लाग्छ, तर त्यस्तो हुन्छ आजभोलि त एकदम प्ले भइरहेछ होइन, त्यस्तो चाहिँ नहोस्। म चाहिँ कस्तो रिलेसन चाहन्छु भन्दाखेरि चाहिँ लङ लास्टिङ होस् होइन। अब लभ परे पनि अब हुन्छ, अब मलाई त्यो देख्यो आहा कति राम्रो हुन्छ नि, त्यो त जसलाई पनि हुन्छ, तर पनि उहीसँग फेरि उसँग जाने त्योलाई छोड्ने त्यस्तो चाहिँ मलाई मन पर्दैन। रिलेसनमा बसेपछि चाहिँ एकअर्कालाई बुझ्ने त हुनु परिहाल्यो, फ्यामिलीमा पनि थाहा होस् सबैलाई, जस लङ लास्टिङ होस् रिलेसन चाहिँ। अब केटाले पनि अब आजभोलिको जमानामा त केटा पनि त्यस्तै केटी पनि त्यस्तै छन् होइन।
हजुर हजुर हजुर,
अहिले त केटीहरू पनि बिग्रिसक्यो, तैपनि उनीहरूले बुझ्नुपर्छ होइन, सबैको आफ्नो ठाउँ हुन्छ, तैपनि म लभलाई चाहिँ हुन्छ नि हावामा चाहिँ नलिउँ कि।
तपाईँले जुन अहिले एउटा म्यासेजको रूपमा दिनुभएको छ यङ जेनेरेसनहरूको लागि, 21 सेन्चुरीका यङ जेनेरेसनहरूको लागि, तपाईँ के योभन्दा अगाडि रिलेसनसिपमा बस्नुभएको थियो?
हजुर हजुर। रिलेसनमा चाहिँ बसेको थिएँ।
रिलेसनमा बस्नु भएको थियो, कस्तो तरिकाले थोरै जानकारी गराइदिनु, किनभने हाम्रो आदरणीय दर्शकहरूले बसिरहनु भएको छ, किनभने सबैको एउटा प्रेरणा होस् कि तपाईँकोबाट एउटा म्यासेजको रूपमा जाओस्।
हजुर हजुर। अब मेन आउने भनेको रिलेसनमा कास्ट हो होइन, कास्टले गरेरै ब्रेक हुने हो। अब जतिसुकै माया गाढा भए पनि अब मुखमा त राम्रो भएर भएन नि त, मन राम्रो हुनु पर्यो, आफूलाई बुझ्नु पर्यो।
हजुर हजुर,
अनि त्यो फ्यामिली आफ्नो छोराछोरीको पहिला बुझौँ न होइन। अब हुन्छ नि इन्टरकास्ट हुन्छ नि म्यारिज, मान्छेहरूले भन्छ नि लङ लास्टिङ रिलेसन चल्यो ल, त्यो चाहिँ अब पछि गएर बिहे भयो ठिक छ होइन, तर पनि एरेन्ज म्यारिजमा त एक दिन भेटेर बिहे हुन्छ नि त, त्यो चाहिँ कस्तो हुन्छ नि, मलाई चाहिँ त्यो चाहिँ एकदम अचम्म लाग्छ, मलाई मन नै पर्दैन कि। अब 2-3 दिन लभ पऱ्यो ल उनीहरू भागेरै बिहे गर्यो त मान्छेले भन्छ, दुनियाँले भन्छ नि ल यो त यस्तो उस्तो भनेर भन्छ नि त। अनि त्यो मलाई त्यो चाहिँ एकदमै मन पर्दैन होइन। त्यो सबैको आफ्नो सोच्ने नजरिया हुन्छ, त्यही पनि मलाई चाहिँ यो कास्टले गरेर चाहिँ एकदमै।
अब जस्तो भनौँ न, तपाईँ मोडलिङ सेक्टरमा आउनु भएको छ होइन, मोडलिङ सेक्टरमा आइसके पछाडि यस्ता भनौँ न तपाईँलाई चाहिँ अलिकति डोमिनेट गराउनको लागि कसैले एउटा फाइदा लुट्नको लागि होइन, यस्तो भनौँ न सेक्सुअल हरेस टाइपका होइन यस्तो प्रपोजहरू आएको छ छैन?
हजुर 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 त्यस्तो चाहिँ आएको छैन, त्यही पनि अडिसनमा जाँदाखेरि चाहिँ यस्तो क्वेसन त सोधिन्छ होइन, तै पनि अब हुन्छ नि कोही कोही म मोडलिङ नै गर्छु, मलाई एक्टर बन्नु छ, त्यही पनि आफ्नो इज्जतै जाने गरी त त्यो त हुँदैन नि होइन।
हजुर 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 हजुर
अब आफ्नो रिलेसन हुन्छ नि, मोडलै हो ऊ पनि, ल लङ लास्टिङ हो भने चाहिँ ल उनीहरू बिच जेसुकै होस् त्यो त मतलब भएन होइन, त्यो फ्ल्यास हुनु भएन। त्यही पनि हुन्छ नि फ्यामिली मेन नै फ्यामिली नै हो कि जे भए पनि। अब हुन्छ नि मान्छेहरू कति बाहिर जाने भन्छन्, चेलीबेटीहरूलाई बाहिर लग्छ यस्तो उस्तो भयो, अनि उनीहरू अब नेपालमै भनौँ न कति छन् नि त लेडिजहरू यस्तो भइरहेको, एकदमै एकदमै कसैले पनि साथ नदिने त्यस्तो, जे होस् उनीहरूलाई चाहिँ एकदमै हेल्प गर्न चाहन्छु म चाहिँ।
हजुर हजुर
बाहिरबाट आउने जुन लेडिजहरू छन् नि उनीहरूले त अब सोध्छ नि मलाई त यस्तो भयो, अब उनीहरूलाई त बाहिर अर्कै काम गर्ने भनेर लगेर अनि त्यही सेक्स त्यस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ अब उनीहरूले पनि, उनीहरू त एकदम कमजोर भइसकेको हुन्छ नि त, जे होस् उनीहरूलाई चाहिँ मान्छेहरूले ल यो त यस्तो भइसकेको रहेछ त्यो त अभियसली भन्छ नै हाम्रो सोसाइटीले होइन।
हजुर हजुर हजुर।
तर नेपाल सरकार हुन्छ नि उनीहरूको पनि छोराछोरी छन् घरमा होइन, उनीहरूको पनि सोच्नुपर्छ क्या। उनीहरूले अब सरकारलाई अब केही सहयोग मागिरहेछन् भने उनीहरूले उल्टो उनीहरूलाई नै जे होस् ए तँ त यस्तो उस्तो भनेर हामीसँग पनि यस्तो उस्तो भनेर भन्छन् नि त, त्यो चाहिँ नहोस् भन्ने चाहन्छु कि म चाहिँ।
अब तपाईँले अलिकति नेपाल सरकारको विषयमा पनि कुरा जोड्नु भइसकेको छ र पक्कै पनि हाम्रो देश एउटा एकदम अशिक्षित भएको कारणले गर्दाखेरि विभिन्न प्रलोभनमा, किनभनेदेखि अहिले त अब विशेष गरेर बाहिरबाट पैसा आएको देखिन्छ नि, त्यहाँनिर के गरिरहेछन् होइन, रेमिटेन्सको भरमा सरकार बाँचिरहेछ, रेमिटेन्सको भरमा एउटा देश चलिरहेछ, रेमिटेन्सको भरमा एउटा घर परिवार चलिरहेछ।
हजुर हजुर अँ हजुर
सबैजना हामी आज मोडलिङ फिल्डमा लागिरहेछौँ, हाम्रो हरेक कुराहरू नै एउटा रेमिटेन्सको भरमा नै चलिरहेछ खुसबुजी होइन।
हजुर
र सेक्सको रूपमा कस्तो, सेक्सलाई कस्तो नजरले हेर्नुहुन्छ तपाईँले?
अब पहिला पहिला अब सोच्ने हो भने चाहिँ नराम्रै सोच्छ होइन, तर त्यो त अब प्रकृतिले नै दिएको भनौँ होइन, त्यो मलाई चाहिँ ठुलो कुरा चाहिँ लाग्दैन होइन। अब सबैले हुन्छ नि आफ्नै सोच्ने नै हो, त्यही पनि रिलेसनमा बसेपछि चाहिँ हुन्छ नि आजभोलि चाहिँ एकदमै यस्तो कुराहरू सुनिरहेछन्। अब निर्मला पन्त पनि अब मान्छेले भन्छ नि त उसकै फ्यामिलीबाटै भएको हो यस्तो भनेर, अब कोहीले भन्छ पैसा लिनलाई मात्र हो यस्तो उस्तो भनेर, त मलाई चाहिँ त्यस्तो लाग्दैन। अब न्याय पाउनुपर्ने ठाउँमा न्याय पाउनै पर्छ होइन। अब रिलेसनमा बसेर अब हिरो हिरोइनको पनि होला, रिलेसनमा बसेर धेरै त होला नि त त्यस्तो, त्यही पनि म चाहिँ नर्मली नै लिन्छु।
हजुर। अब अडिसनको फाइनलमा आइसकेका छौँ, जुन promoting solution present model superstar fashion show 2019 को अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
यही चैत्र 2 गते फाइनल हुन लागिरहेको छ र दुईजना, एकजना लेडिज एकजना जेन्ट्सबाट चाहिँ विनर होइन मोडल सुपरस्टार बन्दैछ।
हजुर हजुर
यदि तपाईँ विनर हुनुभयो भनेदेखि तपाईँको फ्युचर प्लानहरू के के छ त्यस पछाडिको?
मेरो अरूमा नि ट्राई गर्ने हो होइन। अब यही प्रमोटिङ सल्युसनबाट नि धेरै अफरहरू आइरहेछ, त्यसको लागि चाहिँ रमेश सरलाई चाहिँ एकदमै धेरै धेरै thank you होइन। यसबाटै अब सकेसम्म चाहिँ अब उहाँहरूले पनि सपोर्ट दिनुभयो भने चाहिँ यसबाट नि अगाडि बढ्न सकिन्छ र बढ्छु पनि, अनि त्यसपछि अरूमा पनि ट्राई गर्दै गर्छु।
यदि भनौँ न सफल हुनु भएन भनेदेखि अब दोस्रो सिजन पनि सुरु हुन्छ नि मोडल सुपरस्टार फेसन सोको, अहिले फर्स्ट सिजन भइरहेको छ, सेकेन्ड सिजनमा पनि के पार्टिसिपेन्ट हुन भाग सहभागी हुनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर म सहभागी चाहिँ हुँदिनँ, त्यही पनि यसबाट चाहिँ धेरै कुरा पनि सिक्न सकिन्छ। यो उहाँहरूसँग चाहिँ लिङ्क चाहिँ म छोड्दिनँ होइन, जस उहाँहरूकै सपोर्टबाट चाहिँ अरू अरूमा चाहिँ ट्राई गर्छु म।
जस भनौँ न तपाईँहरू जस्तै धेरैजना यो मोडलिङ क्षेत्रको लागि चाहिँ होइन एकदम एक्साइटेड हुनुहुन्छ र धेरैजनासँग कोहीसँग पैसा छैन आर्थिक कारणले गर्दाखेरि, कोहीसँग ट्यालेन्ट छ तर उहाँहरूले आफ्नो त्यो आर्थिक मेन कुरा नै आर्थिकमा जोडिन्छ।
हजुर हजुर
जुन अहिले तपाईँहरूले फ्री लिइरहनु भएको छ, ट्रेनिङ फ्री लिइरहनु भएको छ, अन्य कुराहरू फ्रीमा लिइरहनु भएको छ र उहाँहरू जस्तोलाई तपाईँहरूले जुन म्यासेजको रूपमा केही दिन चाहनुभयो भनेदेखि यो प्रमोटिङ सोल्युसनसँग रिलेटिभ गराउनका लागि के म्यासेज रूपमा के दिन चाहनुहुन्छ आज खुसबुजीले भनिदिनु त।
हजुर अब हुन्छ नि, अब कोही कोही मसँग त पैसा छैन म गर्दिनँ, त्यस्तो चाहिँ नसोचौँ कि अब आफूलाई चाहेपछि त जसरी भए पनि फ्यामिलीबाट नि सपोर्ट त हुन्छ, त्यो अभियसली हुन्छ, त्यो नहुने होइन कि। हुन्छ फ्यामिलीबाट त अब सपोर्ट त मोडलिङ लाइन भन्ने बित्तिकै त एकदम नराम्रै सोच्छ नि त मान्छेले होइन। त्यही पनि अब फर्स्टमा चाहिँ अडिसन चाहिँ दिउँ होइन, अनि त्यसपछि चाहिँ फ्यामिलीलाई कन्भिन्स गराएर गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट हुन्छ।
फेरि अर्को कुरो के हुन्छ भने यो मोडलिङ क्षेत्रमा लाग्ने बित्तिकै चाहिँ धेरै पैसा खर्च गर्नुपर्छ भन्ने एउटा थिङ्किङ पनि छ नि त।
हजुर हजुर हजुर
फेरि त्यही अनुसारको होइन, अब मोडलिङमा हुनुपर्ने गुण भन्ने बित्तिकै अघि तपाईँले भनिसक्नुभयो होइन, सुन्दरता त्यही अनुसारले हुनुपर्छ, आफूलाई त्यही अनुसारले भनौँ न पर्सनालिटी त्यही अनुसारले बनाउनु पऱ्यो होइन, त्यही अनुसारले ड्रेसअपहरूको विषयमा कुराकानीहरू आउँछ, त्यही अनुसारले अब भनौँ न बाहिर एउटा पब्लिकहरूको एरियामा बाहिरी रूपमा हिँड्दाखेरि पनि होइन, आउटर एरियामा हिँड्दै पनि त त्यही अनुसारले ड्रेसअपहरू हरेक कुराहरूमा उ गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि पनि धेरै खर्चहरू लाग्ने हुन्छ नि त। कसैको त परिवार नै एकदमै नाजुक अवस्था हुन्छ, किनभनेदेखि बिहान के खाउँ बेलुका के खाउँ भन्ने आजको कुनै परिवारको अवस्था त्यो छ भनेदेखि कसैलाई के 84 व्यञ्जन पनि पचिरहेको छैन होइन।
हजुर
त्यस्ताहरूलाई चाहिँ कुन रूपले चाहिँ तपाईँले सजेसन दिनुहुन्छ, जुन प्रमोटिङ सोल्युसनले जुन आज त फ्री दिइरहेको छ नि त तपाईँहरूलाई, त्यो विषयमा टोटल्ली डिटेल रूपमा बताइदिनुहोस् न।
हजुर। अब हुन्छ नि मोडलिङ लाइनमा लाग्यो भन्दा ए म मोडल हुँ भनेर त हिँड्नुपर्ने जरुरत पनि छैन होइन। कोही कोहीलाई अब नर्मली लाइफमा हामी जसरी हिँड्छौँ त्यसरी हिँड्यो भने त केही फरक त पर्दैन नि, त्यसरी हिँड्यो भने झन् मलाई चाहिँ एकदम हाइलाइटमा आउँछ जस्तो लाग्छ कि जे भए पनि। अब हुन्छ नि ए म त अब हिरोइनहरू नै भनौँ होइन, अब हिरो नै भनौँ, अब हिरो हिरोइन भयो भन्दैमा पुरै देखाएर हिँड्नुपर्ने भन्ने पनि छैन नि त। अब सिम्पल्ली अब क्याजुअल ड्रेसै युज गरे पनि त हामीले जे होस् राम्रै त देखिरहेको हुन्छ नि। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
म एउटा थोरै प्रसङ्ग तपाईँलाई जोडेँ, हातमा टाटु देखेँ मैले तपाईँको होइन, कसरी टाटु, के को टाटु हान्नु भएको छ तपाईँले?
हजुर, यो चाहिँ खास केटीको हो होइन।
हजुर,
मलाई चाहिँ ट्याटो हान्ने चाहिँ एकदम रहर छ।
थोरै हाम्रो आदरणीय दर्शकहरूलाई पनि थोरै देखाइदिनुहोस् न, अलिकति जुम गरिदिनुहोस् त। यहाँनिर के लेख्नु भएको, लेख्नु पनि भएको छैन,
हजुर, लेखेको छु, नाम हो।
नाम हो, नाम लेख्ने हो तपाईँहरूको जुन यो भनौँ न नेवारी भाषामा होइन, र अर्कोपट्टि पनि के लेख्नु भएको छ उतापट्टि पनि?
हजुर हजुर, यता चाहिँ मम लेखेको छु मैले।
मम्मी लेख्नु भएको छ, जो होस् मम्मीलाई धेरै मिस गर्नुहुन्छ।
हजुर, एकदमै धेरै।
र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, एउटा थोरै एउटा प्रसङ्ग कार्यक्रमको अन्त्यतिर भन्दा एक स्टेप अगाडि हाम्रो जुन सैगाली अनलाइन टिभी तपाईँले कतिको हेर्नुहुन्छ र सैगाली अनलाइन टिभीको इन्फर्मेसनहरू के के पाइरहनु भएको छ त्यो विषयमा जानकारी गराइदिनुहोस्।
मैले चाहिँ पहिला चाहिँ थाहा थिएन मलाई यसको बारेमा चाहिँ, प्रमोटिङ सल्युसनमा आएर मैले थाहा पाएको हो। जस त्यहाँबाट थाहा पाइसकेपछि चाहिँ आज यहाँ आएर इन्टरभ्यू दिने मौका पाइरहेको छु, त्यसको लागि चाहिँ thank you. यसमा आइसकेपछि चाहिँ अब धेरै कुरा पनि थाहा पाइरहेको छु। अब हुन्छ नि लिङ्क चाहिँ छोड्दिनँ, त्यही हो।
ल, तपाईँले हेर्नुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले सब्सक्राइबहरू लाइकहरू त गर्नुहुन्छ नि हाम्रो, ए गर्नुहुन्छ है।
गर्छु।
र तपाईँको जुन अब यो अडिसनमा तपाईँहरू जुन प्रमोटिङ सोल्युसनसँग रिलेटिभ भइसके पछाडि नै जुन भोटिङ काउन्टडाउन चाहिँ अब सुरु भइसकेको छ होइन, र विनरको लागि 2 गतेको दिन फाइनल हुन लागिरहेको छ र हामी कार्यक्रम एकदम अन्त्य अन्त्यतिर छौँ।
हजुर,
हाम्रो इन्टरनेटको माध्यमबाट संसारबाट अहिले हाम्रो कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई, आदरणीय जजहरूलाई के भन्न चाहनुहुन्छ खुसबु महर्जन?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हार चाहिँ नमान्नु कहिले पनि। हुन्छ नि अब मान्छेले सोध्छन् ए म त गर्न सक्दिनँ, त्यस्तो चाहिँ कहिले नगर्नु। अब कुनै कुनै ठाउँमा हुन्छ, अब ल मैले त यस्तो गरेँ, मिस्टेक हुन्छ सबैबाट, त्यही पनि अब त्यो मिस्टेकलाई त फेरि रिकभर त गर्न सकिन्छ नि हामीले, त्यही हो। अनि फ्यामिलीलाई चाहिँ के भन्छ भन्दा आफ्नो छोराछोरीलाई चाहिँ धेरै सपोर्ट दिउँ, सोसाइटीको भन्दा नि आफ्नो छोराछोरीको कुरा सुनौँ, त्यही हो। अनि मलाई चाहिँ भोट गर्नु होला फेसबुकमा। अब फिनाले पनि आउँदैछ 2 गते, धेरै टाइम पनि छैन मसँग। सो प्लिज दर्शकहरू मलाई मन पराउनुहुन्छ भने, मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मेरो फेसबुकमा जानुहोस्, प्रमोटिङ सल्युसनको पेजमा गएर MSS34 मेरो कोड नम्बर, त्यसमा गएर लाइक सेयर कमेन्ट गरेर मलाई अगाडि बढाउनु होला। Thank you.
हामीले जुन खुसबु महर्जन जुन प्रमोटिङ सोल्युसनको पार्टिसिपेन्टसँग कुराकानी गऱ्यौँ मोडलिङको करियरको विषयमा, मोडलिङको फ्युचरको विषयमा, तपाईँहरूले नै अब उहाँको कस्तो मूल्याङ्कन गरिसक्नुभयो र त्यो मूल्याङ्कन गरे अनुसारले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र लाइक कमेन्ट र सेयरको माध्यमबाट विनरको जुन फाइनल्ली पनि आइसकेको छ र हाम्रो कार्यक्रम के कस्तो लाग्यो त्यसको विषयमा पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो सैगाली अनलाइन टिभीको आज कार्यक्रमबाट पनि म लोकेन्द्र राउत बिदा हुन्छु।
हस् त नमस्कार र तपाईँलाई पनि गुड विसेस र विनरको लागि पनि बेस्ट विसेस पनि भन्न चाहन्छु र हस्, thank you so much.
Thank you. हस्, thank you.